नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुंगियो। दुवै अध्यक्षका प्रस्तावमाथि स्थायी कमिटीमा छलफल हुने। स्थायी कमिटी बैठक आज दिउँसो 1 बजे बस्दै। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय नागरिक आन्दोलन समितिको आह्वानमा काठमाडौंमा प्रदर्शन। संघीयतासँगै धर्म निरपेक्ष खारेज गर्न माग। पछिल्लो 24 घण्टामा देशभर 1024 जनामा कोरोना पुष्टि, 2206 जना संक्रमण मुक्त, कोरोनाबाट थप 10 जनाको मृत्यु। आन्तरिक पर्यटकलाई लक्षित गर्दै 10 महिनापछि निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध र यती एयरलाइन्सद्वारा पर्वतीय उडान सुरु। यतिको प्याकेज एक टिकट किन्दा अर्को सित्तैमा। र इटालियन सिरी ए क्लब नापोलीको सान पाओली स्टेडियमको नाम परिवर्तन। अर्जेन्टिनी लेजेन्ड म्याराडोनालाई समर्पित गर्दै डिएगो अर्मान्डो म्याराडोना स्टेडियम नामाकरण। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदन स्थायी कमिटीमा छलफल गर्ने निर्णय गरेको छ। सचिवालयको हिजोको बालुवाटारमा बसेको बैठकले आइतबार बस्ने स्थायी कमिटी बैठकमा अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको दुवै प्रतिवेदन पेश गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको संकट निवारणको निम्ति अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल गर्ने निर्णय भएको बताउनुभयो।
पार्टीको केन्द्रीय सचिवालयको बैठकले पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाउनेछ।
प्रवक्ता श्रेष्ठले सचिवालयको बैठक बस्नुभन्दा अगाडि अध्यक्षद्वय बीच भएको भेटवार्तामा कुनै पनि समझदारी नभएको बताउनुभयो। स्थायी कमिटिको बैठक चलिरहँदा आवश्यक परेमा अध्यक्षद्वय बीच र सचिवालयको औपचारिक तथा अनौपचारिक बैठक समेत बसेर छलफललाई अगाडि बढाउन सकिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार आज दिउँसो 1 बजे पार्टी मुख्यालय दुम्बाराईमा स्थायी कमिटी बैठक बस्नेछ। राजसंस्थाको माग गर्दै हिजो काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राजसंस्थाको माग गर्दै प्रदर्शन भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रहलाई बेवास्ता गर्दै राजावादीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। माइतीघरमा भेला भएका उनीहरू जुलुससहित नयाँ बानेश्वरसम्म पुगी कोण सभामा परिणत भएका थिए। उनीहरूले पृथ्वी नारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न र राजसंस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै नारा लगाएका छन्। सभामा अधिवक्ता सुरेन्द्र भण्डारीले राजसंस्था स्थापना हुनुपर्ने र संघीयतासँगै धर्मनिरपेक्षता खारेज हुनुपर्ने माग आफूहरूको रहेको बताउनुभयो।
संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईहरूले पश्चाताप गर्नुपर्नेछ।
जिल्ला प्रशासन कार्यालयले विरोध प्रदर्शन गर्दा कोरोनाका संक्रमण फैलिन सक्ने भन्दै धरना, जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न रोक लगाएको छ। तर पनि प्रदर्शनकारीहरूले प्रशासनको सो आग्रहलाई बेवास्ता गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय राजावादीहरूले देशभर प्रदर्शन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंसिर 29 गते देशभर प्रदर्शन गर्ने भएको छ। सरकारले निरंकुश प्रवृत्ति देखाएको भन्दै कांग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकले 77 वटै जिल्लामा एकैसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले सरकारले अधिनायकवादी प्रवृत्ति देखाइरहेको र देशमा दमन र व्यतिथिको अवस्था रहेको बताउनुभयो। त्यसबाहेक कोभिड-19 अवस्थामा पनि चरम सीमा नाघेको र भ्रष्टाचारलाई संरक्षण गरेकोले त्यसको विरोधमा प्रदर्शन गर्न लागि उहाँको भनाइ छ।
कोभिड-19को अव्यवस्थापनको चरम सीमा नागेको छ। त्यस्तै गरेर भ्रष्टाचार घट्नुको साटो बढ्दो छ र यो विषयमा नेपाली काङ्ग्रेसले पटक पटक खबरदारी गर्दा पनि सरकारले यसलाई गम्भीरताका साथ लिएको छैन। सरकारले नेपाली काङ्ग्रेसले 77 जिल्लामा विरोध प्रदर्शन गर्ने सँगसँगै संसदको तत्काल बैठक बोलाएर यी तमाम विषयमा, राष्ट्रिय सरोकारको विषयमा छलफल गर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र।
यस्तै संसदको तत्काल बैठक बोलाउन समेत माग गरिएको सहमहामन्त्री महतले बताउनुभयो। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। कोभिडको अव्यवस्थापन, भ्रष्टाचार, दमनकारी प्रवृत्ति लगायतका विषयमा तत्काल छलफल गर्न आवश्यक रहेकोले पनि संसद बैठक माग गरिएको स्पष्ट पार्नुभयो। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रहरी हेडक्वार्टरबाटै भर्खरै सरुवा भएर महाशाखामा आउनुभएका एसएसपी भट्टराईले पत्रकारहरूसँग कुराकानी गर्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिकलाई कारबाहीमा पारी जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँको भनाइ छ। यसबाट बैंकमा लामो लाइन लाग्नुपर्ने स्थितिको अन्त्य हुने पनि एसएसपी भट्टराईले बताउनुभयो। ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। अहिले ट्राफिक कारबाहीमा परेमा लिनुपर्ने सचेतना कक्षा अनलाइनबाट लिएपछि मात्रै महाशाखाको कार्यालयबाट कागज पत्र लिन सकिने उहाँले बताउनुभयो। गण्डकी प्रदेशमा शनिबार थप 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 55 जना, मादी गाउँपालिकाका 1 जना र माछापुच्छ्रे गाउँपालिकाका 3 जना गरी कास्कीमा 59 सहित लमजुङका 21 जना, बागलुङका 18 जना, गोर्खाका 7 जना, तनहुँका 6 जना, म्याग्दीका 3 जना, पर्वत र मुस्ताङका 2-2 जना तथा स्याङ्जाका 1 जना गरी प्रदेशका 9 जिल्लाका थप 119 जनामा कोरोना भाइरस देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 3 पुरुष तथा 1 महिला, 2 का 28 महिने बालक सहित 3 पुरुष तथा 1 महिला, 4 का 1 पुरुष, 5 का 2 पुरुष तथा 1 महिला, 6 का 1 पुरुष, 7 का 1 पुरुष, 8 का 2 पुरुष, 10 का 1 पुरुष, 11 का 3 महिला, 12 का 1 पुरुष तथा 1 महिला, 13 का 2 पुरुष, 14 का 4 पुरुष तथा 2 महिला, 15 का 2 पुरुष तथा 2 महिला, 16 का 1 पुरुष तथा 1 महिला, 17 का 5 पुरुष तथा 3 महिला, 19 की 1 महिला, 22 का 1 पुरुष, 26 का 1 पुरुष तथा 1 महिला, 30 का 1 पुरुष तथा 1 महिला, ओडा नखुलेका 4 पुरुष तथा 1 महिला, मादी गाउँपालिकाका 1 पुरुष र माछापुच्छ्रे गाउँपालिकाका 1 पुरुष तथा 2 महिला रहेका छन्। तनहुँ शुक्ला गण्डकीका 3 पुरुष तथा 3 महिला, स्याङ्जाका पालिका नखुलेका 1 पुरुष, बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 7 पुरुष तथा 3 महिला, जमैनीका 2 पुरुष तथा 2 महिला, काठेखोलाका 1 पुरुष, कलकोट नगरपालिकाका 1 पुरुष, लमजुङ सुन्दर बजारका 3 पुरुष तथा 1 महिला, दुधपोखरीका 1 पुरुष, राइनासका 4 पुरुष तथा 1 महिला, बेसी सहरका 3 पुरुष तथा 3 महिला, मध्य नेपालका 2 पुरुष तथा 3 महिला, गोर्खा अजिरकोटका 3 पुरुष, गोर्खा गण्डकी गाउँपालिकाका 3 पुरुष तथा 1 महिला, म्याग्दी बेनीकी 1 महिला, अन्नपूर्णका 1 पुरुष तथा 1 महिला, पर्वत कुस्माकी 1 महिला, फलेवासका 1 पुरुष र मुस्ताङका 2 पुरुष रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 12,598 पुगेको छ। पछिल्लो 24 घण्टामा एकजना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 7,292 पुगेको छ। पोखरामा कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना संक्रमण पुष्टि भई पोखराका 2 अस्पतालमा उपचाररत 2 पुरुष तथा 1 महिलाको मृत्यु भएको हो। मंसिर 16 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा 18 का 80 वर्षीय पुरुषको शनिबार दिउँसो 12:15 बजे तथा मंसिर 18 गते संक्रमण पुष्टि भएकी पोखरा 11 की 72 वर्षीय महिलाको शुक्रबार बेलुका 8:45 बजे पोखराको फिस्टेल हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यसैगरी कार्तिक 28 गते संक्रमण पुष्टि भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा उपचाररत पोखरा 17 का 57 वर्षीय पुरुषको शनिबार बिहान 4 बजे उपचारको क्रममा मृत्यु भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 166 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1024 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितमा 402 महिला र 622 पुरुष रहेका छन्।
हामीले गाडीमा।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामै देशभर 2206 जना निको भएका छन् भने 10 जनाको मृत्यु भएको छ। सो बीचमा 6074 जनाको कोरोना परीक्षण भएको थियो। मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,39,885 पुगेको छ भने निको हुनेको संख्या 2,24,053 रहेको छ। यस्तै देशभर सक्रिय संक्रमित 14,255 जना रहँदा निको हुने दर 93.4% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1577 पुगेको छ। मन्त्रालयका अनुसार 536 जना क्वारेन्टिनमा रहेका छन् भने शनिबार काठमाडौँ उपत्यकामा मात्रै 460 जनामा संक्रमण पुष्टि भएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। बन्दाबन्दीको करिब 8 महिनापछि शनिबारदेखि नियमित पर्वतीय उडान सुरुवात भएको छ। कोभिड-19 संक्रमणका कारण बन्द रहेको मुलुकको पर्वतीय उडान औपचारिक रूपमा खुलेको हो। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध एयर र यती एयरलाइन्सले पर्वतीय उडान सुरु गरेका हुन्। बुद्ध एयरले शनिबार एक एटिआर 72 र 2 थान एटिआर 42 जहाज मार्फत 3 उडान गरेको छ, जसमा 150 यात्रु पर्वतीय उडानमा सहभागी थिए। त्यस्तै यती एयरलाइन्सले एक एटिआर 72 र एक जेट स्ट्रिम जहाजबाट 92 यात्रुलाई पर्वतीय उडान गराएको कम्पनीले जनाएको छ। यी दुवै कम्पनीले अब हरेक शनिबार पर्वतीय उडान गर्नेछन्। यात्रुको माग बढेमा उडान थप्ने उनीहरूको योजना रहेको छ। बुद्ध एयरले पनि 3 उडान गर्ने जनाएको छ। सामान्य अवस्थामा बुद्धले पर्यटकीय मौसममा दैनिक 8 देखि 9 र कम्तीमा 4 उडान गर्ने गरेको थियो। बुद्धले पर्वतीय उडानका लागि 8,900 भाडा दर तोकेको छ।
यस्तै यती एयरलाइन्सले प्रत्येक साताको शनिबार दुईवटा पर्वतीय उडान गर्ने योजना अनुसार शनिबार बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो। उहाँका अनुसार शनिबारबाट प्रत्येक शनिबार नियमित रूपमा दुईवटा पर्वतीय उडान हुनेछन्। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढी देखिएको छ। एयरलाइन्सले सगरमाथाको उचाइ बराबरको मूल्य 8,848 रुपियाँमा एक टिकट किन्दा अर्को सितैमा दिने प्याकेज ल्याएको छ, जसका कारण माग बढेको प्रवक्ता बर्तौलाले बताउनुभयो। यस्तै एकजना व्यक्ति मात्रै यात्रा गर्ने हो भने 7,848 रुपियाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। कोभिडको समयमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी उडान गरिएको बर्तौलाले बताउनु भएको छ।
रिटर्न फ्लाइटको लागि आवश्यक सुरक्षा उपायहरू हामीले सबै अपनाएका छौँ। यात्रुहरूलाई दिनुपर्ने भाइजरको प्रयोग, जहाजहरू निसङ्क्रमण गर्ने कुराहरू, एयरपोर्टमा चढ्दा ओर्लँदा जुन डिस्टेन्स मेन्टेन गर्ने कुराहरू छन् त्यो सबै हामीले प्रोटोकल पुरा गरेका छौँ र जति पनि गाइडलाइनले तोकेको छ त्यो हामीले सबै पुरा गरेका छौँ। सुरक्षित भएर नै उहाँहरूको कन्फिडेन्स बढेको जस्तो लाग्छ।
पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूले नजिकैबाट हिमालय देख्न पाउँदा खुसी लागेको बताएका छन्। एउटा टिकट किन्दा अर्को सितैमा पाउँदा सस्तो पनि भएको र जहाजबाट हिमाल अवलोकन गर्दा निकै आनन्द महसुस भएको उनीहरूले बताएका छन्। शनिबारको पर्वतीय उडानमा जानुभएका ललितपुर महानगरपालिकाका नगर प्रमुख सीताराम हाच्छेउले सस्तोमा पर्वतीय उडान गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
त्यहाँभित्र जाँदा आउँदा बस्दाखेरि र प्लेन यो हिमालहरू देख्दाखेरि हिमालहरू पनि एक एकवटा हिमालहरूको पनि उहाँहरूले म्यापिङ गरेर देखाउनु भयो उहाँहरूले, त्यो पनि राम्रो। फेरि प्लेनबाट पनि हिमाल पनि नजिकै, जस हामी अगाडि चाहिँ प्लेनको सगरमाथाको नजिकै जस्तो लाग्यो मलाई, एकदमै खुसी लागेको छ मलाई त, एकदम राम्रो छ पनि। स्वास्थ्यको लागि पनि जहाँ पनि जुन अब हाम्रो कोरोनाको जुन छ मास्क भयो, त्यो उनीहरू भाइजर भयो, सबै दिनुभएको छ। कसैलाई पनि त्यो भित्र गएपछि रोग लागेको जस्तो लाग्दैन मलाई त, किनभने यो सेक्युरिटी जुन हाम्रो कोरोनाको जुन नियममा पालन गर्नुपर्ने सबै पालन भएको छ यति एयरलाइन्समा।
एयरलाइन्सले यात्रुहरूको माग बढ्दै गए पनि उडान संख्या।